धेरै समयपछि बुढाबुढी हामी चाहिँ पशुपतिसम्म जाँदैछौँ। आज चाहिँ पशुपतिसम्म जाने हामीले प्लान गऱ्यौँ। घर बस्दा बस्दा बोर, बुढीलाई पनि यसो फ्रेस हावा खाउँ भनेर लानु पर्यो। अब है मैले यहाँ पशुपति जान लागिरहेछ। अब गाडी स्टार्ट भइसक्यो। मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। एकदम जाडो छ अहिले, माघ महिना लगभग जाडो पनि अब अन्त्य हुन आँट्यो। अच्छा, बिहानको अहिले 8 बजिसक्यो है। हामी चाहिँ
अगाडि छ मेरो वाइफ।
आज निकै समयपछि बुढाबुढी हामी यहाँबाट निस्किसकेका छौँ। अब के भने चिसो छ नि, चिसो त। अच्छी धेरै जाडो यार, आमाम कस्तो चिसो छ है। पहाडतिर हिउँ परेको छ। जाडो छ है साथी, कति धेरै जाडो। हाम्रो चन्द्र सर हरकटे बजार पनि सुनसान छ अहिले त। ट्र्याक्टरको गाडी कसरी सुतिरहेको सोरी लान्छ होला यार, डरै म। आज घाम लाग्छ कि भनेको, आज त फेरि हुस्सु आयो, आज घाम नलाग्ने रहेछ। यो कन्यामिन होटल पनि फेरि अस्ति रुम थोरै भयो भनेर फेरि भत्काएर फेरि रिपेयरिङ माथि थप्दैछ है। रुमहरू बढाइरहेछ। कन्याम पनि अहिले त पुरा खडानी हानेर नाङ्गै भइरहेछ। यति धेरै हुन्छ यहाँ पिकनिक खाने है। सधैँ बिहान यहाँ हिँड्दाखेरि यति धेरै मान्छे हुन्थ्यो, अहिले त छैन। यहाँ कन्याम पनि अब सुक्खा छ, दिनमा थोरै थोरै आउँछन् मान्छेहरू अलिअलि, त्यही हो। यो कन्यामको भ्लग त कति हाल्नु है, त्यही पनि अब हिँड्दाखेरि यही बाटो पर्छ। अब पशुपति जाँदा भयो, ताप्लेजुङ जाँदा अरे भएर हिँड्नुपर्छ। सो यो कन्याम फेरि एउटा इलामको एउटा मुटु हो है, त्यही भएर पनि यसलाई छुट्याउन सकिँदैन क्या यहाँको भ्लगहरूमा। अब
अहिले त एकदम खुल्ला।
मेरो सास बन्यौ नगेन, तिमी खास बन्यौ नगेन, विश्वास बन्यौ नगेन। तिमी जुन जस्तै चम्किनु।
आस बन्यौ, साहस बन्यौ, विश्वास बन्यौ जीवनमा, भरोसाको आड बन्यौ, पहाड बन्यौ जीवनमा। मेरो आस।
कम्पाउन्ड पनि ठुलो है। यता होला सुन्दर सुन्दर पानी यो हो कि सुजितहरूले काम गर्ने यहाँ माथि जस्तो लाग्यो। यो सुन्दर पानी गोर्खा टी स्टेट यताबाट जान्छ होला, ऊ त्यहाँ रहेछ। यो बाटो हिँडेरै आउँथ्यौँ कि, यो बाटो हिँडेर यहाँ माथिसम्म आउँथ्यौँ। गाडी पाउँदैन थियो त्यतिखेर, यो भेनहरू मात्रै लाग्थ्यो पशुपतिबाट, त्यो पनि एकदम कम्ती।
एकदम जाडो छ है गाइस। हामी चाहिँ अहिले तिनकुटे आइपुग्न आँटियो। यहाँको प्लेसहरू कस्तो राम्रो है, कस्तो मजाको के वरपर त्यति भिरालो पनि नभएको, कस्तो राम्रो लाग्छ, धेरै भिरालोहरू नभएको क्या, डाँडा काँडा जाडो धेरै छ। यहाँ दाउरा काटेर कति निकालेको छ, यो फ्याक्ट्रीको लागि होला, चिया फ्याक्ट्री भएर। रानी सेवा त पछ्याउँदै आइपुगेको त हामीलाई। पशुपति नगर जाँदा यो मूर्ति देख्दै हुनुहुन्छ गाइस, यो चाहिँ बौद्धधाम भन्छ यो ठाउँलाई चाहिँ है। यहाँ चाहिँ बुद्धको ठुलो एउटा मूर्ति बनाइएको छ। त्यहाँनिर घुम्ने ठाउँहरू यहाँबाट पनि जान्छ अनि अलिक पर अगाडिबाट पनि जान्छ। धेरै राम्रो ठाउँ छ। हामी चाहिँ यहाँ यो अस्ति हामी यहाँ आएको थियौँ नि, यहाँनिर घुम्नु। यहाँ माथि एकदम राम्रो छ ठाउँ। हो र ल बिस्तारै जाउँ। यो ठाउँ पनि एकदम राम्रो ठाउँ छ यो बौद्धधाम। पानी पर्ला जस्तो छ त है मौसम त माथि हेर्दा। नयाँ बजारतिर चाहिँ हिउँ पर्दै होला। लस्टै घरहरू चाहिँ मजा मजाको बनाएको। पशुपति आइ त पुग्यो पशुपति। अहिले चाहिँ हामी पशुपति आइपुगिसकेका छौँ गाइस। हामी आज चाहिँ एकदम आज यहाँ पशुपति बजार पनि हो, बजार लाग्ने क्रम चाहिँ जारी छ। बजार साइडमा एकदम भइरहेछ। यहाँतिर आउँछ नि, किन आउँदैन हौ घाम। कस्तो चिसोले मेरो त यो हात कस्तो उ भइरहेछ बाफरे, कस्तो जाडो यार, हातै पुरै चिसोले हातै औँलै नचल्ने भयो ग्लोभ्स लाएर पनि। एकदम जाडो छ, चिसो छ। होइन हामी यहीँसम्म बाइक यहाँ पर जो जोको अगाडि पो राखौँ कि यतै राखेर जाउँ। होइन गाडी यहाँ राखेर यताबाट भन्ने त, यहाँबाट छ नि बाटो।
यहीँबाट यस्तोबाट
ऊ त्यो पारी रोकेको इन्डिया हो, गाडीहरू रोकिरहेछ है। नकराएको न।
आज सुन्ने रहेछ। राम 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 राम।
त्यो चाहिँ इन्डिया हो, यहाँ पर चाहिँ इन्डिया हो, यो चाहिँ नेपाल। कति जाडो यार पशुपतिमा त धेरै जाडो छ है। आमामा
यहाँ भन्नुभएको।
बुढी। यहाँतिर खान्छ चाहिँ पशुपति। ए मलाई त ब्ल्याक टी है। पशुपतिमा छौँ हामी अहिले चाहिँ। हिउँ निकै परेको थियो होला होइन आन्टी?
पऱ्यो नि, यति यति पऱ्यो नि, त्योभन्दा बेसी मोटो पऱ्यो होला।
ए भनेपछि यो पशुपतिमा धेरै वर्षपछि यसपालि हिउँ पऱ्यो होइन?
हिउँ पऱ्यो नि हौ कति वर्षपछि।
पहिला पहिला त त्यति परेको थिएन नि त यहाँ।
पहिला हामी पहिला पनि त्यस्तै ढिलो ढिलो आउँथ्यो नि, 6-7 वर्षपछि आउँथ्यो।
हामी चाहिँ यहाँ पशुपतिमा छौँ। जाडोले खुट्टाहरू चिसो भइरहेछ। यम्मी मिठो भयो। जाडोमा मोमो खानुको पनि मजा के।